चाबी लागेको छ त, मान्छे कोही हुनुहुन्छ त? सबै चाबी लागिरहेछ, सबै चाबी लागिरहेछ।
यो ल्यामल्यामे
यो चाहिँ हिजो र अस्तिको दिनको अविरल वर्षाले बगाएको रोड बगाएपछिको अवस्था हो। मान्छे यसरी आवतजावत गर्नुपर्छ। यहाँनिर चाहिँ रोड थियो, अहिलेको अवस्था चाहिँ यस्तो छ।
डाक्टर मलाई चाहिँ अगाडि, मलाई चाहिँ तल पठाएर तपाईँ चाहिँ यत्रो माथिबाट चढिदिने। त्यो भेट्छ कि भनेर नि,
तोर्मालिङ हुन्छ रे त पहिरोमा।
त्यही त, त्यही भेट्छ कि भनेर।
भाग्य बदलिन सक्छ, याद गरौँ।
भाग्य सकिन पनि सक्छ, बाटो यस्तो छ कि भाग्य सकिन नि सक्छ। अब यताबाट टर्निङ मार्दाखेरि 15 मिनट लाग्दो रहेछ, यहाँबाट अलिक छिटो पुग्ने जस्तो लाग्यो कि रोड नि।
भनेको यो नयाँ बाटो हो,
यो हाम्रो नयाँ बाटो, तर यो कभर कहाँ पार्छ त्यो हुँदैन।
हिजो अस्ति त थिएन त यो बाटो।
यो थिएन, यो अहिले तत्काल यो पानी आइसके पछाडि बनेको नयाँ सडक हो कि यो।
आउन त सकिन्छ।
म बुढो त आएँ, तपाईँ के नआउनु हौ? म त्यस्तोबाट चाहिँ नआऊ है, एउटा घस्रोबाट सबै झर्छन् फेरि।
हामी पैसा कमाउन हिँडेको नि,
पैसा कहाँ हुन्छ रे? बाघको बाङ्गारामा।
4-5 दिनको फरकमा यस्तो भयो रोड।
फाइनल्ली हामी चाहिँ रोडमा आइपुग्यौँ।
रोडको अवस्था, ए रोडको गति त्यो छ।
हामी आएको बाटो
यो चाहिँ आमराङबाट वालुङ तर्ने रोड हो।
मान्छे रोडमा हिँडिरहेको छ है।
यो रोड हो। 4-5 दिन अगाडिसम्मै गाडीमा हिँडेको बाटो हो, यो रोड हो। गाडी सुई सुई चलिरहेको थियो।
यता यस्तो फेरि
अहिलेको अवस्था, ताजा अवस्था यस्तो छ। यहाँ छ बेली ब्रिज, वालुङ तर्ने।
अघि माथिबाट आएको भए कति छिटो हुन्थ्यो।
ए यता छ अर्को बाटो। कृष्ण चक्र पुल।
नम्बर हिँडेको कि कहाँबाट जाने हामी?
अब यही हो नि बाटो त,
होइन होइन, त्यहाँ दुईटा बाटो छ अरे।
त्यो बाटो जानु पर्थ्यो, यो ठाडो बाटो, यो पुल छ नि, त्यहाँबाट जानु पराईबाट
पुलको त्यो फेरि घुम्नै पर्यो,
घुम्नु पऱ्यो।
उता पर त्यो हाइड्रोबाट छैन बाटो छ रे त त्यहाँबाट।
पराई हो नि त, पराई हो नि त।
हामी गाउँ घुमेर जानु पर्यो
त्यही त गाउँको जानुको लागि चाहिँ यो पुलबाट यसो ठाडो जानुपर्छ।
होइन, हामी त उता जाने हो नि त।
ए छोयाङ जाने हो?
अँ,
ए छोयाङ त सिधा के छ त्यो त,
भनेको पर कहाँ पहिरो छ भन्छ, के छ कसो?
त्यो त खोइ यो कसो छ त्यो थाहा छैन।
माछा मार्नुभयो।
त
तपाईँको घर चाहिँ ए पारी?
के अनुगमनमा आउनु गएको?
यहाँ 6 नम्बर जाने हो हामी। बस्नु बस्नु। ए
आज हामी मकालु गाउँपालिकाको केन्द्र नुमबाट अरुण नदी तरिसके पछाडि वार्ड नम्बर 5बाट यो 1 नम्बर जोड्ने अरुण नदीको पुल हामी तरिसक्यौँ। तरिसके पछाडि चाहिँ यो अस्तिसम्म त यो पानी नै थिएन। हामी आजभन्दा 7 दिन अगाडि यो बाटोमा मोटरसाइकल मार्फत वार्ड नम्बर 1 को केन्द्र गएका थियौँ। आउँदा त्यसरी नै सहज बाटो प्रयोग गऱ्यौँ। तर अहिले आज आउँदाखेरि चाहिँ आज असारको 32 मसान्त, जेठको मसान्त, अब यो 7 दिन पछाडि आउँदाखेरि चाहिँ यो बाटोको चिनो चपेटै छैन। अब यो हामी कहाँबाट तर्ने? यो ढुङ्गाको फेदीबाट तरौँ भने चिप्लेर झर्ने यहीँ हो, बाटो त चिप्लो छ। त्यहाँ तलबाट तर्नको लागि चाहिँ अब समस्या छ। हामी 6 नम्बर हिँडेको हिँड्न चाहिँ पुगिन्छ पुगिँदैन टुङ्गो भएन, माथिबाट पहिरो कति बेला खस्छ पनि टुङ्गो भएन। यो अस्ति आउँदा चाहिँ खोल्सा उतापट्टिबाट काटिएर गएको थियो, तर सानो खोल्सा थियो। अहिले चाहिँ खोला भएर यो रोडबाट कटान गरेर अरुण मिसाएको छ। यहाँ माछा मारेर एकजना साथी यहाँ तल अरुणमा बल्छी बोकेर बसिराख्नु भएको छ। यो धमिलो पानीमा के माछा मार्नु, भएको बाटो अरुण मिसाएको छ। अब हाम्रो यात्रा यहाँबाट हुँदैछ।
यो पानी चाहिँ कहाँबाट आयो? पानी चाहिँ
पानी कहाँबाट आयो?
छ त बाटो
अब सोपिएर जानु पर्यो। बाटो रोडबाट चाहिँ त्यहाँ माथिबाट हो।
सकिन्छ। 7 दिन अगाडि बाइकमा यही रोडमा यही बाटो बाइकमा गएको, ठ्याक्कै 7 दिन भएछ आज। विकसित नेपाल होइन, हामीलाई पनि थाहा छैन यो पानी खास गरी कहाँदेखि आएको। रोडको डोब यति छ, खासमा यो के हो के, कहाँदेखि आएको?
अस्ति हामी आउँदा चाहिँ यो खोल्साको पानी नै थिएन के, अब अहिले यत्रो खोला बगेको छ। बाहुबली नै सुटिङ गर्ने खालको।
आएको चाहिँ कहाँदेखि यो पानी?
कहाँबाट आयो आयो, माथि सामान्य कुलेसो थियो, त्यहीँबाट पानी बगिरहेको थियो। अहिले अब खोला आयो त के गर्छ त?
गाइज हामी चाहिँ वास्तविक रोडमा आइपुग्यौँ है। रोड हो यो, ठ्याक्कै 7 दिन मात्रै हुँदैछ हामी हिँडेको।
यो वालुङ पुछार जहाँ बेसीभन्दा तल अरुणको गड्ते वालुङ तर्ने पुलबाट तेर्सो लागिसके पछाडि यो हाइड्रो जाने बाटो, त्यसको भित्ता साइडमा एउटा ठुलो ओडार छ। यहाँ चाहिँ सायद काम गर्ने साथीहरू, काठ काट्ने साथीहरू जस्तो लाग्यो। यो यहाँ ठुलो ओडार, यो ओडारमा खाने बस्ने उहाँहरूको यो थालभाँडा पनि देख्न सकिन्छ। त्यो चलन चाहिँ रहेछ। अब पहिला मानिसहरूको विकासक्रम, मानव विकासक्रम पनि यसरी नै ओडारमा बस्ने, तर यसरी थालबाटी अहिले जुन आधुनिक जमानामा छ यो किसिमको वातावरण नभए पनि उनीहरूले त्यति बेला आफूलाई आवश्यक सामग्रीहरू आफै निर्माण गरेर काठ अथवा पात लगायतका यहाँकै उत्पादनहरू अथवा यहीँको कच्चा पदार्थहरूलाई प्रयोग गरेर आफ्नो मानव जीवन चलाएको थियो। यहाँ आइपुग्दा झट्ट सम्झना आयो, हामीले सामाजिक विषयतिर कुनै कुनै मानव विकासक्रमको सभ्यताहरूको विषय पढ्ने क्रममा सायद यसरी नै ढुङ्गे युगहरूमा, ढुङ्गे ओडारहरूमा मान्छेले जीवन व्यतीत गर्दै आएको थियो। र यहाँ र सोही क्रमले गर्दाखेरि चाहिँ यहाँ आइपुग्दा त्यो सम्झनालाई पनि यादगार बनाउनको लागि हामीले यो भिडियो निर्माण गऱ्यौँ। यो त नाली काटेन रहेछ नि त, यो यताको पनि नाली, उता माथिको पनि नाली काट्यो भने त्यहाँबाट ढल पसेको रहेछ के। नत्र त सुक्खा ठाउँमा छ नि त। यहाँ साथीहरूको काम गर्ने साथीहरूको दाउरा, यहाँ कपडा, यो पकाउने सब्जी, तेलहरू यिनीहरू यहीँ रहेछ।
खानेकुराहरू सबै व्यवस्थित रहेछ यहाँ। ओढ्ने लुगा रहेछ, पानी जाँड छ कि के हो यहाँ त। चुला रहेछ, पकाइ खाने चुला, खाने तेल यहीँ छ। यस्तोतिर त अनि बढाउनु
काँचो पानी छिरेको
पहरा छ उँभोतिर। पहिरो नाथे त कति छ कति छ है बाटोभरि।
उतापट्टि खोलात गरी क्या यहाँ
पल्लोपट्टि निकै ठुलो छ जस्तो छ।
पुरानै रहेछ। फोटो खिचौँ, फोटो खिचौँ न। त्यहाँ उता छ नि। यो त ल ठिकै छ, पल्लो कस्तो छ यार।
धमिलो पानी बग्नु त खतराको सङ्केत पो त। हेर्नु त पुरै धमिलो पानी बगिरहेछ। अहिले बग्दै गरेको पहिरो होइन। गइएला त ढुङ्गा लड्यो भने सक्यो। गाह्रो छ यार।
भर्खरै बगेको पहिरो रहेछ या। बल्ल बल्ल एउटा क्रस गरे फेरि अर्को पहिरो सुरु भइहाल्छ। अब फेरि सङ्कट अर्को खोलाको छ। छ ठाउँ। असाध्यै दुःखद यात्रा हो आजको हाम्रो। मकलु गाउँपालिकाको नुम बजारदेखि वालुङ हुँदै हाम्रो छोयाङसम्मको यात्रा अत्यन्तै कष्टकर यात्रा। कासुवा क्यास्केट हाइड्रो यो चाहिँ वालुङको तल्लो भाग। त्यही त बाटो त तलै देखिरहेछ, तर तर्ने चाहिँ कहाँनिर हो? सङ्कट भयो, सङ्कट भयो। माथिल्लो चाहिँ पुरानो पुल रहेछ, काठको थिएछ। माथिल्लो चाहिँ अहिले चाहिँ यताबाट रहेछ। पहिलाको पुरानो पुल, पुललाई छोडेर अहिले चाहिँ अलिक तल बन्यो। हेर्दा हेर्दै मछुवा दाइले बल्छीमा माछा पार्यो।
रात पर्यो, छोयाङको गाउँ क्रस गरेर यो तेर्सो बाटो वाडा कार्यालय जान्छ। वाडा कार्यालय भनेको डाँडा गाउँ। वाडा कार्यालय जाने योजनामा बिहान 11 बजे नुमदेखि हिँडेको मान्छे बिचमा पानीको भरमा यात्रा गर्दैछौँ। अब अरू बेला पनि आएको हो, तर यति सकस तरिकाले यो वाडा आइपुगेकै थिएन रहेछौँ हामी। हामी त कतिपय वाडाहरू डुल्दाखेरि सहज नै हुन्छ भनेर त्यही किसिमले खानेकुरा अथवा आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ नबोकी हिँडेको। बिचमा न भने जसरी घरहरू भेट्यो, न कुनै पसल भेट्यो। अहिले यो भोकले असहज भएको बेला हामीले मुखमा मात्रै, बोलीले मात्रै, शब्दले मात्रै यो कठिन यात्रा बयान गर्न सकेनौँ। हाम्रो शरीरले जति तकलिफ पाएको छ, दुःख पाएको छ, त्यो चाहिँ हाम्रो शरीरलाई थाहा छ, शब्दमा बयानै गर्न सकिएन।
ए अध्यक्षज्यू, ए सेवाग्य सेवाग्य।
के छ बलिसरको स्ट्याटस आउँदैछ?
भइहाल्नै दिएको छैन।
नुमो पनि लाइक कमेन्ट मेरो जाँदैन अरू है, हेर्नु चाहिँ हेर्छु।
ल ल ल ल कुमार दाई धेरै धेरै धन्यवाद।
अहिले त यहाँ त बत्ती नै छैन, बत्ती नभएर समस्या हो। 4G चले त हुन्थ्यो नि, बत्ती नभए पनि।
भनेको त्यो स्ट्याटस पनि हाल्नु पाइएन।
हामीसँग के भन्छ सामग्री त छ, भिरमौरीदेखि लिएर घरमौरीसम्मको। पछि हाल्छ।
के गर्नु, सोलर त छैन। हामी।